अनलाइनबाट ब्रोकर खाता कसरी बनाउने? साथीहरू, आजको भिडियोमा म तपाईहरुलाई चाहिँ घरै बसेर अनलाइनबाट तपाईले ब्रोकर खाता बनाएर देखाएको छु। सम्पूर्ण डिटेल्स ए टु जेड देखाएको छु। कुनै पनि तपाईलाई भिडियोमा कमी कमजोरी छ भने कमेन्ट गर्नुहोला र तपाईहरुले यो भिडियो हेरिसके पश्चात अरू कुनै भिडियो युट्युबमा हेर्नु पर्दैन भनेर म तपाईलाई ग्यारेन्टी दिन्छु। र आज चाहिँ म तपाईहरुलाई नासा सेक्युरिटी, अहिलेको जुन हाम्रो सेक्युरिटिज ब्रोकर कम्पनीहरूको टप सेक्युरिटी भनेको नासा सेक्युरिटी रहेको छ, हो त्यही नासा सेक्युरिटीमा तपाईहरुले ब्रोकर खाता अनलाइनबाट बनाएर देखाउने गइरहेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर बेल आइकनलाई दबाइदिनु होला, किनभने यस्तै खालको इन्फर्मेटिभ भिडियो लिएर म आइरहेको हुन्छु। यति भन्दै म भिडियो यहीँबाट सुरु गर्न चाहन्छु।
ओके साथीहरू, यसको लागि तपाईँहरूले कुनै एउटा ब्राउजर खोल्नु होला। म चाहिँ क्रोम ब्राउजर ओपन गरेँ।
हामी चाहिँ आफ्नो कम्प्युटर स्क्रिनमा आइसकेको छौँ। सम्पूर्ण कुरा जे जे म मोबाइलमा गर्छु अथवा ल्यापटपमा गर्छु, सम्पूर्ण कुरा तपाईँको मोबाइलमा सेम हुन्छ। तपाईँले जस्ट यहाँ हामीले चाहिँ नासाबाट आज बनाउँछु, त्यही भएर नासा सेक्युरिटिज भनेर तपाईँले टाइप गर्नुपर्ने हुन्छ। नासा सेक्युरिटी टाइप गरिसकेपछि हामीले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, नासा सेक्युरिटीको जुन वेबसाइट रहेको छ फर्स्टमै आउँछ। जस्ट हामीले चाहिँ यसलाई क्लिक गर्नुपर्ने हुन्छ है। र यति गरिसकेपछि यसलाई चाहिँ काटिदिउँ यसरी। हामीले चाहिँ यहाँ चाहिँ लगइन गर्नुपर्ने हुन्छ। कस्टमर लगइन लेखेको छ, हो यहाँ चाहिँ जस्ट एकचोटि क्लिक गर्नुहोला र न्यू युजर भनेर तपाईँले टाइप गर्नुहोला। हामी चाहिँ न्यू युजर हौँ, त्यही भएर न्यू युजर टाइप गर्नुहोला। ओके साथीहरू, यो फिल्डमा आइसकेपछि हामीले चाहिँ जस्ट यहाँ चाहिँ आफ्नो फर्स्ट नेम दिन्छौँ, मिडल नेम दिन्छौँ, लास्ट नेम दिन्छौँ र इमेलमा चाहिँ तपाईँले इमेल राख्नु होला, आफ्नो इमेल आइडी। त्यसपछि यहाँ पासवर्ड दिनु लेखेको छ। यहाँ चाहिँ पासवर्डमा चाहिँ तपाईँले आफ्नो पासवर्ड बनाउनु पर्ने हुन्छ। इमेल एड्रेसको पासवर्ड चाहिँ नहाल्नु होला। यति गरिसकेपछि जस्ट रेजिस्टरमा क्लिक गर्नु होला। यो सम्पूर्ण कुरा भएर म रेजिस्टरमा क्लिक गरेर देखाउँछु है साथीहरू। अब चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, you need to verify your email address to activate your account. तपाईँले आफ्नो जिमेल एड्रेसमा जानु होला, त्यहाँ चाहिँ तपाईँले एक्टिभेट एकाउन्ट भनेर त्यहाँ अप्सन आउँछ, त्यहाँ जस्ट क्लिक गर्नुपर्ने हुन्छ है साथीहरू। ओके साथीहरू, हामी चाहिँ ब्याक गरिसकेपछि फेरि हामी चाहिँ इमेल भेरिफाई गर्नुपर्ने हुन्छ। इमेल भेरिफाई गरिसकेपछि हामीले चाहिँ फेरि लगइन पेजमा आउँछौँ। यो लगइन पेजमा आइसकेपछि हामीले चाहिँ जुन अघि जिमेल आइडी राखेको थियौँ, जुन पासवर्ड राखेको थियौँ, त्यो पासवर्ड र जिमेल आइडी हालेर हामी चाहिँ फेरि साइन इन गर्छौँ है। ओके, यहाँ हेर्न सक्नुहुन्छ, to get started complete your KYC भनेको छ। जस्ट स्टार्ट केवाइसी नाममा क्लिक गर्नुपर्ने हुन्छ। नासा सेक्युरिटिजको चाहिँ लोडिङ लिइरहेको छ। हामीले चाहिँ यो चाहिँ सम्पूर्ण 9वटा क्राइटेरियाहरू फुलफिल गर्नुपर्ने हुन्छ। यो सम्पूर्ण 9वटा रहेको छ। यो सम्पूर्ण 9वटा डिटेल्स हामीले फुलफिल गर्नुपर्ने हुन्छ। अब जेनरलबाट सुरु गरौँ। अब यहाँ के लेखेको छ, ओपन ट्रेडिङ एकाउन्ट ओन्ली। हाम्रो चाहिँ ब्रोकर एकाउन्ट खोल्ने मात्रै रहेको छ, त्यही भएर ट्रेडिङ एकाउन्ट हामीले क्लिक गर्छौँ यहाँ चाहिँ। अब डिमेट नम्बर यहाँ हाल्नु होला, तपाईँको 16 अङ्कको डिमेट नम्बर यहाँ हालिसकेपछि तपाईँहरूले त्यसपछि account opening for adult or minor, नाबालकको हो भने यहाँ क्लिक गर्नु होला। माइनरको तपाईँको 18 वर्ष माथिको हो भने यहाँ क्लिक गर्नु होला है। अब रिक्वायर्ड डकुमेन्ट्स, यहाँ चाहिँ हामीले चाहिँ डिमेट कन्फर्मेसन लेटर हाल्नुपर्छ। म सुरुमै भनेको थिएँ, मेरो सेयर डिमेट लेटर भनेको तपाईँले यहाँ जस्ट यसरी टाइप गरेर मेरो सेयरमा लगइन हुनुहोला र त्यहाँ तपाईँको डिटेल्समा गएर तपाईँले जस्ट त्यसलाई डाउनलोड गर्न सक्नुहुन्छ, त्यसलाई पिडिएफ फर्ममा है। त्यसपछि तपाईँले यसलाई ब्राउज फाइल गरेर तपाईँले त्यसलाई चाहिँ यहाँ चाहिँ अपलोड गर्नु होला। यति गरिसकेपछि तपाईँहरूले आफ्नो सम्पूर्ण कुरा यहाँ राखेको हुन्छ। तपाईँले फोन नम्बर दिनु होला। Must be a valid contact number, तपाईँको एउटा भ्यालिड कन्ट्याक्ट नम्बर हुनुपर्ने हुन्छ र त्यसपछि तपाईँले नम्बरलाई भेरिफाई गर्नुपर्ने हुन्छ र एउटा अल्टरनेटिभ नम्बर पनि तपाईँले दिनुपर्ने हुन्छ। र यति गरिसकेपछि तपाईँहरूले जस्ट नेक्स्टमा क्लिक गर्नु होला। म एकचोटि जस्ट यहाँ चाहिँ ब्राउज फाइलमा क्लिक गरेर तपाईँले देखाउँछु। ओके, यति गरिसकेपछि जस्ट तपाईँहरूले जस्ट यहाँ क्लोज गर्नुपर्ने हुन्छ। हाम्रो चाहिँ डिमेट कन्फर्मेसन लेटर हालिसकेपछि यहाँ सिस्टमले अटोमेटिकली सबै कुराहरू एक्सट्र्याक्ट आफै गरिहाल्छ। र यति गरिसकेपछि तपाईँले मैले सुरुमै भनिसकेँ, यहाँ चाहिँ फोन नम्बर चाहिँ भेरिफाई गर्नुपर्छ पर्ने हुन्छ र एउटा अलरेडी नम्बर दिनै पर्छ, दुईवटा नम्बर दिनै पर्छ यहाँ। त्यसपछि तपाईँले नेक्स्ट गर्नु होला है। ओके, हामी चाहिँ अर्को फेजमा आइसकेको छौँ। यहाँ चाहिँ तपाईँको डेट अफ बर्थ अटोमेटिकली हालेको हुन्छ। डेट अफ बर्थहरू तपाईँहरूले अटोमेटिक हालेको हुन्छ। तपाईँले त्यही पनि एकचोटि चेक गर्नु होला, मिस्टेक छ भने तपाईँहरूले फेरि भर्नु होला है। त्यसपछि तपाईँले जेन्डर सेलेक्ट गर्नुपर्ने हुन्छ, मेल हो भने मेल, फिमेल हो भने फिमेल। तपाईँको नागरिकता नम्बर तपाईँको अटोमेटिकली आएको हुन्छ, स्क्यान सिस्टमले आफै एक्सट्र्याक्ट गरेको हुन्छ। म्यारिटल स्टेटस तपाईँको के हो, म्यारिड हो कि फिमेल सिङ्गल हो कि जे हो त्यो दिनु होला है। यति गरिसकेपछि तपाईँले के यहाँ चाहिँ गर्नुपर्ने कुरा हामीले चाहिँ सिटिजनसिप इस्यु डेट, तपाईँको जारी मिति हाल्नु होला, यहाँ तपाईँको राष्ट्रिय परिचय पत्र नम्बर हाल्नु होला र पान नम्बर हाल्नु होला। त्यसपछि तपाईँको पासपोर्ट नम्बर छ भने छ, छैन भने नहाल्नु होला। यति गरिसकेपछि तपाईँले जस्ट नेक्स्टमा क्लिक गर्नु होला है। ओके, हामीहरू चाहिँ अर्को स्टेपमा आइसकेको छौँ, फ्यामिली डिटेल्स। यहाँ चाहिँ जस्ट तपाईँहरूले चाहिँ पर्सनल डिटेल्स सेभ सक्सेसफुल लेखेर आयो अहिले भर्खरै। अब यति कुरा तपाईँहरूले गर्नुपर्ने हुन्छ। तपाईँको सन डटर के जे छ भने छ, छैन भने तपाईँले छोडिदिनु पर्ने कुराहरू यहाँ रहेको छ। तपाईँले आफ्नो स्पाउसको नेम राख्नुपर्ने हुन्छ। फ्यामिली मेम्बर डिटेल्स, तपाईँको श्रीमती छ भने श्रीमती डिटेल्स हाल्नु होला। तपाईँको फादर नेम अलरेडी यहाँ हालेको हुन्छ। तपाईँको मदर्स नेम हाल्नु होला तपाईँहरूले। Please enter the spouse name, तपाईँसँग यदि छ भने, छैन भने तपाईँले छोडिदिँदा हुन्छ। र यति गरिसकेपछि जस्ट तपाईँले नेक्स्टमा क्लिक गर्नु होला। अब चाहिँ यहाँ चाहिँ एड्रेस डिटेल्समा आइसकेपछि तपाईँले आफ्नो प्रोभिन्स छान्नु होला, तपाईँको कुन प्रोभिन्स हो। यसै गरी तपाईँको जिल्ला छान्नु होला, जिल्ला चाहिँ तपाईँको कुन हो। तपाईँको गाउँपालिका, नगरपालिका कति हो, तपाईँले त्यो सेलेक्ट गर्न सक्नुहुनेछ। र वार्ड नम्बर कति हो, तपाईँले यसरी सेलेक्ट गर्न सक्नुहुनेछ। र त्यसपछि तपाईँले are you residing outside of the country, तपाईँ देश बाहिर हुनुहुन्छ भने यस गर्नुहोला।
हामी चाहिँ देश बाहिर छैनौँ, देशमै छौँ। त्यसपछि no, are you residing outside country, outside Nepal, हामीले चाहिँ नो गर्नुपर्ने हुन्छ किनभने हामी नेपालभित्रै छौँ। करेन्ट एड्रेसमा हामीले चाहिँ सेम एज पर्मानेन्ट गरिदिन्छौँ यस गरेर। अब do you live in a rental भनेर तपाईँले भाडामा बस्नुहुन्छ, यस कि नो, यस भने यस, नो भने नो। म चाहिँ भाडामा बस्दिनँ, त्यही भएर नो। त्यसपछि तपाईँको जिल्ला या चाहिँ म्यापमा सेलेक्ट गर्नुपर्ने हुन्छ। म चाहिँ यहाँ चाहिँ म्यापमा सेलेक्ट गर्छु गौरीगञ्ज 3 झापा, हाम्रो चाहिँ गौरीगञ्ज झापा। ओके, हाम्रो चाहिँ यहाँ गौरीगञ्ज झापा आइसकेको छ। त्यसपछि यहाँ नेक्स्टमा क्लिक गर्छु म चाहिँ। अब चाहिँ यहाँ अर्को अप्सनमा आइसकेपछि हाम्रो चाहिँ ब्याङ्क डिटेल रहेको छ। तपाईँको ब्याङ्क नेम, तपाईँको एकाउन्ट नेम, तपाईँको एकाउन्ट नम्बर अलरेडी आइसकेको हुन्छ। तपाईँले जस्ट ब्याङ्क ब्रान्च सेलेक्ट गर्नु होला। हाम्रो चाहिँ यहाँ ब्याङ्क ब्रान्च हामीले चाहिँ सर्च गर्नुपर्ने हुन्छ। ओके, मैले ब्याङ्क ब्रान्च सेलेक्ट गरिसकेँ। त्यसपछि तपाईँको टाइप अफ एकाउन्ट कुन हो, हाम्रो चाहिँ सेभिङ एकाउन्ट हो, त्यो एउटा सेभिङ एकाउन्टमा मैले सेलेक्ट गरेँ। यति कुरा गरिसकेपछि जस्ट तपाईँले नेक्स्टमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईँको ओकुपेसन दिनु होला। ओकुपेसन तपाईँको के छ त्यो ओकुपेसन तपाईँले दिनुपर्ने हुन्छ। यहाँ चाहिँ मैले एग्रिकल्चर सेलेक्ट गरेँ। त्यसपछि फाइनेन्सियल डिटेल्स तपाईँले कुनै एउटा सेलेक्ट गर्नु होला। त्यसपछि इन्भल्भमेन्ट इन कम्पनी भनेको छ, तपाईँले इस्टाब्लिस कम्पनी नो दिनु होला। जस्ट नेक्स्टमा क्लिक गर्नु होला। यति गरिसकेपछि do want to add nominee, nominee राख्न चाहनुहुन्छ भने यस, राख्न चाहनुहुन्छ भने नो राख्नु होला। यति गरिसकेपछि do you have a beneficiary, no गरिदिनु होला। यसलाई जस्ट तपाईँले जस्ट नेक्स्ट गर्नु होला है। अब यो सम्पूर्णलाई नो नो गरिदिनु होला होइन। Do you want to has been directly involve, यो चाहिँ छोडिदिनुहोस्, यतिको नो गरिदिनुहोस्। त्यसपछि यो टिक लगाएर तपाईँले जस्ट सबमिटमा क्लिक गरिदिनु होला है। अब चाहिँ यहाँ चाहिँ के भनेको छ, select a file, drag and drop। तपाईँले चाहिँ यहाँ चाहिँ हाल्नुपर्ने कुराहरू यहाँ हेर्नुहोस्। यहाँ सबैभन्दा पहिला नागरिकताको अगाडिको भाग, नागरिकताको पछाडिको भाग, त्यसपछि पासपोर्ट साइजको फोटो, एउटा सेल्फी विथ सिटिजनसिप तपाईँले, त्यसपछि थम प्रिन्ट, तपाईँको फिङ्गर प्रिन्ट, तपाईँको सिग्नेचर, तपाईँको पान नम्बर छ भने पान नम्बर हाल्नुहोला। त्यसपछि do you have an physical NID, यहाँ हेर्नुहोस्, यो कुरामा धेरैजना झुकिन्छ। If you do not have physical NID, please upload NID document form। तपाईँले राष्ट्रिय परिचय पत्र बनाउनु भएको थियो, यदि तपाईँसँग राष्ट्रिय परिचय पत्रको कार्ड छैन भने तपाईँले जुन एउटा कागज दिएको थियो नि हो, त्यो कागज चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। यदि तपाईँसँग कागज छैन भने दुईवटा मध्ये कुनै एउटा दिनु होला। कागज छ भने तपाईँले जे छ त्यही दिनु होला। Do you have an physical NID card, तपाईँसँग कार्ड छ भने यस गर्नु होला, कार्ड अपलोड गर्नु होला। यदि तपाईँसँग कागज छ भने जस्ट यहाँ नोमा क्लिक गर्नु होला। यति बुझ्नुभयो होला तपाईँले। यति कुराहरू तपाईँले हाल्नु होला र डिमेट कन्फर्मेसन लेटर तपाईँले यहाँ हाल्नुपर्ने हुन्छ र त्यसपछि सबमिटमा क्लिक गर्नु होला है साथीहरू। यो सम्पूर्ण कुरा गरिसकेपछि तपाईँको यहाँ 100% लेखेर आउँछ। अब चाहिँ जस्ट हामीले चाहिँ सबमिटमा क्लिक गर्नुपर्ने हुन्छ र सबमिटमा क्लिक गरिसकेपछि जस्ट केही सेकेन्ड लोडिङ लिन्छ, तपाईँ जस्ट वेट गर्नु होला। यहाँ यस डकुमेन्ट सेभ सक्सेसफुली लेखेर आएको छ। You're almost there, do you just one step more to go, do you have any trading account in another broker company। यदि तपाईँसँग पहिला कुनै एउटा ब्रोकर एकाउन्ट छ भने तपाईँले यस लेख्नु होला। मसँग कुनै एउटा छैन, त्यही भएर तपाईँले जस्ट प्रोसिडमा क्लिक गर्नु होला है। अब यहाँ हेर्नुहोस्, your form has been successfully submitted, your request is under review रहेको छ, may take up to 2 working days भनेको छ है। अब यति गरिसकेपछि हामीले चाहिँ चेक गर्नलाई हामीले चाहिँ जस्ट यहाँ कस्टमर लगइनमा यसरी क्लिक गर्छौँ। अब यहाँ चाहिँ एक्जिस्टिङ युजरमा क्लिक गर्ने बित्तिकै हामीले चाहिँ यहाँ हेर्नुहोस् रिडाइरेक्टिङमा देखाएको छ। अब यहाँ हेर्नुहोस्, तपाईँको भ्यू केवाइसी गरेर तपाईँले आफ्नो केवाइसी हेर्न सक्नुहुनेछ। तपाईँले अघि कुन कुन हाल्नुभएको थियो केवाइसीमा त्यो सम्पूर्ण कुरा यहाँ देखाउँछ। अब तपाईँको कन्डिसन अहिले के छ, यो केवाइसी स्टेटस is pending छ। तपाईँको भेरिफाई भइसक्यो, तपाईँको जिमेलमा एउटा तपाईँको भेरिफाई भइसकेपछि तपाईँको जिमेलमा मेसेज आउँछ। त्यसपछि तपाईँले लगइन गर्ने बित्तिकै तपाईँको ट्रेडिङ एकाउन्ट खुल्छ है साथीहरू। यो चाहिँ अहिले लगइन हुन फेजमा छ।
अब चाहिँ फाइनल स्टेपमा तपाईँको केवाइसी भेरिफाई हुन चाहिँ 24 घन्टा लाग्न सक्छ अथवा 2 दिन पनि लाग्न सक्छ। त्यसपछि केवाइसी भेरिफाइड भइसकेपछि तपाईँले एउटा मेसेज आउँछ जिमेलमा। जिमेलमा मेसेज आइसके पश्चात तपाईँले फेरि त्यही नासा सेक्युरिटीको एउटा एप डाउनलोड गर्नु होला। एप डाउनलोड गरेर तपाईँले लगइनमा गएर त्यही जिमेल राख्नु होला। तपाईँले जुन पासवर्ड राख्नुभएको थियो त्यही पासवर्ड गएर तपाईँले लगइन गर्नु होला। र कसरी सेयर बेच्ने त्यसको पनि मैले भिडियो बनाइसकेको छु, त्यो भिडियो पनि हेर्नु होला। आजको लागि यति नै, धन्यवाद।